चाहिँ अलिक नराम्रो देख्छ नि, तर यो रियलमा चाहिँ नि कस्तो दामी देख्यो हेर्नु त यहाँ तपाईँहरूले। आमा पसिना आइरहेछ यहाँ, खुट्टा दुखेर यस्तो छ कि होइन, तपाईँलाई भन्दा सजिलो छ, यहाँ बोक्नेलाई यस्तो गाह्रो छ कि। यो छ नि यो चाहिँ एकदम मरिचकै काम गर्छ कि यसले चाहिँ। खतरा खाइदिएछ भयो त यार। नातिको लागि कुखुरा चाहिँ काट्नुपर्ने।
कुखुरा त यो दुईटा स्यालले अनि माउ सबै 3 दिनको लगिदियो, अनि भाले बाँस्ने भाल लगिदियो।
यो मासु स्यालले अनि त्यो घेरा बार बारेर के होइन, त्यसरी पाल्ने हो नि त दिउँसो त।
अनि थोरै पो लग्यो है, उसले थोरै पो लग्यो है गाँठे। अब म चाहिँ काठमाडौँ गएर बस्छु, तर भातै नमिठो हुन्छ र पो काठमाडौँमा त
भातै नमिठो काठमाडौँमा
नमिठो। अनि 3 गाँस 4 गाँस रुच्दैन गाँठे।
त देखाइदिनु, खाइदिउँ है त।
आज चाहिँ म भान्से बसेको है नाना, भरे फोटो हालिदिन्छु। यता भान्जा यी आउनुभएको छ,
यस्तो यस्तो खाँदै बसिरहन्छु म चाहिँ नाना।
यता चाहिँ पाक्दैछ, यो चाहिँ जाँडसँग, यता पापा।
अहिले मसँग साथी भनेको यो मेरो छाया मात्रै हो। त्यही हो, जिन्दगीमा आफ्नो छायाले त रात परेपछि घाम अस्ताएपछि छोड्छ भने मान्छे हो क्या मान्छे, तिमीलाई जुन बेला पनि जतिखेर पनि छोड्न सक्छ। सो हेलो एन्ड नमस्ते, welcome back to my channel in another video. आज चाहिँ म चाहिँ कता जाँदैछु भनेर तपाईँहरूले अब टक्क लगाएर मेरो टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होइन। यस अहिले चाहिँ एक बजिरहेको छ क्या दिउँसोको। आमा घाम यस्तो पुरिरहेको छ कि, अनि हिजो दिनभरि हिँडेकोले मेरो यहाँ खुट्टा पनि टक्क लाएर ऊ भइरहेछ यार, पिल्सिरहेछ। अनि यहाँ हिँड्नै मजाले भएको छैन, यस्तो दुःख तरिकाले हिँड्छ होइन, अलिक तर स्लोली नै हुन्छ आज हिँडाइ। तर बाटो चाहिँ करिब करिब 6-7 घन्टाको अलिक ढिलै हुन्छ, म सक्छु म चाँडै पुग्ने कोसिस गर्छु है। त्यही हो साथी हो, हाम्रो यहाँ यो चाहिँ हाम्रो ताप खोला, यो चाहिँ टक्क लगाएर हेर्नु सक्नुहुन्छ तपाईँले। ताप खोलाबाट कटेर उता उता हुँदै गएर फेरि राउ खोला कटेर पनि जानुपर्छ, त्यहाँबाट पनि करिब करिब 2 घन्टा उकालो छ। यस्तो नाजुक छ यार हिजोको हिँडाइले मेरो यहाँ खुट्टा चाहिँ पुरै पिल्सिरहेको छ होइन। अब को कोलाई थाहा छ, को कोलाई थाहा छैन म हिजो कता गएँ भनेर होइन। त्यही हो, म चाहिँ खोला आइपुग्यो होइन टक्क लाएर। यो चाहिँ हाम्रो ताप खोला है, तपाईँले पनि थाहा पाउन सक्नुहुन्छ यहाँ हेर्नु ताप खोला यो चाहिँ टक्क लाएर। अब त्यही हो, कसले यार यो बाटोभरि पानी नै पानी छ यार, हिँड्नै साह्रो अप्ठ्यारो हुन्छ क्या। टक्क लाएर यहाँ केही फुलहरू चढाउनु पर्छ होइन। यो हेर्नु यस्तो गरिदिएको छन्, अनि यो के भन्ने, यस्तो यो अवस्था चाहिँ अलिक गम्भीरै रहेछ। चिठी तिमीलाई लेख्छु भन्छु मनको कुरा मन। बर्खाको टाइम भएर खोला चाहिँ निकै ठुलो छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ टक्क लाएर। त्यही नै हो गाइस, यहाँ मेरो चाहिँ यार यो घाउ साह्रो ठोकेर यसरी घरिघरि रोकिँदै जानुपर्छ क्या यार। हिजो दुईवटा औँलामा पानी फोकाएर अरू चाहिँ प्ल्याचप्लुच भएको छ क्या यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ माथि हेर्नु यहाँ यस्तो बिजोग भइरहेको छ कि के भन्नु र अब तपाईँहरूलाई होइन त आमा। त्यही नै हो साथी हो। तर यहाँ अहिले चाहिँ रोडको सुविधा रहेछ है टक्क लगाएर।
म चाहिँ लगभग यो टुप्पीबाट झरेको हो। अब तेर्सो लागिन्छ, करिब 2 घन्टा चाहिँ तेर्सै हो। मैले चाहिँ के जान्दै थिएँ टक्क लाएर यो पारी हेर्न, झर्ना यस्तो दामी हेर्न जङ्गलको बिचमा है। आमामा, यो अलिक यहाँ चाहिँ अलिक नराम्रो देख्छ नि, तर यो रियलमा चाहिँ नि कस्तो दामी देख्यो हेर्नु त यहाँ तपाईँहरूले। आमा देख्नुभयो, नेपालमा के चाहिँ खोज्यो पाइँदैन के। अब त्यही हो होइन, खोज्नु डराउँछन् सबैजना, खोज्नु मान्दैनन्, अनि कसरी हुन्छ त? त्यही हो, म चाहिँ के भन्छु भने तपाईँहरूलाई आफ्नो लागि आफैले गर्नुपर्छ है, अरू कसैले गरिदिँदैन। त्यही हो, साथीभाइहरू कति छुट्छन् थकिन्छन् जिन्दगीको गोरेटोमा। त्यही हो, लै लैमा लागे पनि आफू कस्तो हो भन्ने चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। साथीकै लै लैमा हिँड्ने, ए अरूकै लै लैमा एक्लै हिँड्नु डराउने, त्यही हो क्या। मलाई चाहिँ खासै त्यस्तो ऊ चाहिँ रिग्रेट जस्तो जेलियस फिल चाहिँ मलाई जिन्दगीमा कहिले पनि हुँदैन, रिग्रेट पनि होइन। तपाईँलाई त्यो साथीहरू आउँछन् छुट्छन्, आफन्तहरू गाँसिन्छन् छुट्छन्, यस विषयमा केही वास्ता लाग्छ, तर त्यस्तो यस्तो यस्तो सम्झिँदा भएन भए चाहिँ छोडिदिने हो त्यसलाई। अहिले म एक्लै हो यहाँ टक्क लाएर हेर्नु सक्नुहुन्छ। यहाँ हेर्नु है, पसिना आइरहेछ, यहाँ खुट्टा दुखेर यस्तो छ कि होइन, तपाईँलाई भन्दा सजिलो छ, यहाँ भोग्नेलाई यस्तो गाह्रो छ कि पसिना आइरहेछ। यो एउटा स्ट्रगल फेस हो, हामीले यति गरेन भए अलिक आउने दिनहरूमा गाह्रो हुन्छ कि, दुःख के हो सुख के हो भन्ने चिज चाहिँ बुझेको छु मैले पनि होइन। त्यही हो, एउटा धनी बाउको छोरालाई उसलाई सुखै सुखमा पालेको हुन्छ बाउले होइन, अनि उसलाई चाहिँ एक्कासी एकैछिन दुःख आयो भए ऊ अत्तालिन्छ क्या। त्यही भएर हामी मिडल क्लास फ्यामिली चाहिँ त्यस विषयमा चाहिँ हामी अगाडि नै छौँ जस्तो लाग्छ है। तपाईँहरू पनि हुन्छ, म पनि छु है। त्यही नै हो। यस्तो घाम लागिरहेछ कि साथी हो, पसिनै पसिना भएको देख्न सक्नुहुन्छ होइन। छाताले पनि अलिक छेक्नु छाता हेर्नु नि यस्तो छ नि हुन्छ। त्यही हो, आफूसँग जे छ त्यसैमा रमाउने गर्नुहोस् है तपाईँहरू पनि, मै जस्तो लाइकवाइज अम्ब्रेला। ए हो, यस्तो घाम पानी जब के होइन, यो छाता ओढ्थिनँ होला म, तर अघि पानी पऱ्यो क्या, पर पानी र घामै पऱ्यो, अनि त्यही भएर किन भिज्नु त्यो भनेर छाता ओढेको। म यसलाई मारिदिन्छु यार यो। त्यही हो, करिब करिब 3 वर्ष पछि हिँड्दैछु म होइन, मावलगन पुगेछु। यार यस्तो खुसी भएको छु कि म आज त कतिखेर पुग्नु भइसक्यो नि। अब के गर्नु, अब हेलीमा जानु मिलेन, उडेर पनि जानु मिलेन त। म चाहिँ यो माथिको बादल लागेको वारीको डाँडाबाट आएको है यता। एमटिभी सुशीलको लाइन हान्यो, नखाउ कसम तिमीले तोड्न पर्छ, अर्कै आएपछि तिमीले मलाई छोड्न पर्छ। हे, अनि यो जङ्गल छ नि हेर्नु त, यो घना जङ्गल, अनि यो जङ्गल यो उँभो, अनि यो रोडमा चाहिँ प्रायः म सानैदेखि होइन ऊ एक्लै हिँड्थेँ क्या मावल जाँदाखेरि। अनि यस्तो त्यतिखेर यस्तो डर लाग्थ्यो कि आमामा, यसो कुइकुइन आफ्नै चाल हुन्छ नि त, अनि पछाडिबाट के आयो भन्ने कस्तो डर हुन्थ्यो कि आमा। हेर्नु न यस्तो घना जङ्गल छ, अनि यस्तो घना जङ्गल छ, डर त त्यसै पनि लागिहाल्छ होइन। म यस्तो डराउँथेँ होइन, तर अहिले चाहिँ डर भन्ने चिज चाहिँ छैन मेरो मनमा। त्यही हो। कस्तो दामी देखिदिएर है आमा। त्यही नै हो टक्क लाएर है हावामा बसिरहेछ। म चाहिँ यो रुखबाट बिचबाट देखेको छु नि, यो डाँडामा पुग्नु पर्ने हो। त्यही हो, यहाँ टक्क लाएर घाम हेर्नु न उकालो, पसिना आइरहेछ। डेन्जर देख्दो रहेछ है। टक्क लाएर अब आता त यस्तो तातेको रहेछ हौ यो झोलामा। टक्क लाएर अब यहाँ पढौँ है, इनर्जी ड्रिङ्क खाएर चल्दै केटा है। यसको फेरि खोल्नै यो नङ नहुनेको चाहिँ त्यसै तपाईँहरूसँग। अब इनर्जी ड्रिङ्क खाएर लागिन्छ उकालोतिर। यस्तो डेन्जर छ यहाँबाट हेर्दा है। यो घना विकट ठाउँमा, यो घना जङ्गलमा एउटा मात्र यहाँ चाहिँ घर बनेछ। तर खास यो के हो हेर्नु त तपाईँहरूले, यो घरिघरि यो दोकान जस्तो पनि लाग्छ, गाडी पनि छ त, बुझ्न चाहिँ सकिएन। यो 3 वर्षमा यस्तो विकास भएछ कि तल ऊ पुल बनाउनुलाई हो कि के गर्नुलाई पनि गर्दैछन्। 3 वर्षमा यस्तो विकास हुन्छ भने मैले सोचेकै थिइनँ क्या। यति व्यवस्था गरिदिनु भएछ, धन्यवाद तपाईँहरूलाई। यस्तो अझै पनि हेर्नु, यो काठकै पुल छ क्या, यहाँबाट छिर्यो भने नाजुक छ क्या यो। फेर्नु चाहिँ लगभग यो 2-3 वर्षमा फेर्छ होला होइन। अब यहाँ रुख कटहरहरू छ नि, के गर्नु अब, मान्छे छैन, मागेर खानुहुन्थ्यो होइन। होइन, यस्तो रोडमा एउटा ठिटो 18-19 वर्षको ठिटो केटो आफ्नो यात्रालाई जारी राख्दै रोडमा लन्ठ्याङ लन्ठ्याङ हिँडिरहेको छ। त्यो को हो? म हो होइन। यसरी एक्लै हिँड्दाखेरि तपाईँहरू कहिले नडराउनु। अहिले मसँग साथी भनेको यो मेरो छाया मात्रै हो। त्यही हो, जिन्दगीमा आफ्नो छायाले त रात परेपछि घाम अस्ताएपछि छोड्छ भने मान्छे हो क्या, मान्छे तिमीलाई जुन बेला पनि जतिखेर पनि छोड्नु सक्छ। हो, देख्नुभयो मेरो छाया, मलाई त यसले छोडेर जान्छ झन्। मान्छे त होइन, कतिखेर छोडेर थाहा हुँदैन। यस्तो झोर जङ्गल छ, कोही हिँड्छ पो त होइन, यस्तो झोर जङ्गलमा।
एउटा केटो आफ्नो यात्रामा पुग्नुलाई जोर पन्छाएर अघि बढ्दैछ है त। यसै हो, अब आफ्नो यात्रामा पुग्नुपर्ने छ। यत्तिकै दुःख सुख नआई कहाँ होइन सुख आउँछ त होइन साथी हो। जिन्दगीमा हो यही हो ठ्याक्कै आफ्नो यात्रामा हिँड्नुलाई। माथि तर्सियो पो म त, यहाँ पारी ढुङ्गा झारेको छ, फेरि पहिरो गएर त ठाडो छ अनि सकियो त जिन्दगी। अघि म के जिन्दगी हो यही हो क्या, आफ्नो यात्रा हिँड्नुलाई दुःख कष्टहरू सहेर हिँड्छु। जस्तै यो आफ्नो यात्रामा पुग्नु हो यस्तो भिरपाखाहरू नभनी केही नभनी हिँडेको चाहिँ अरूले के सोध्छ के भन्छ भन्नेतिर पनि नलाग्नुहोस् है तपाईँहरू। त्यस्तोतिर लाग्यो भए त जिन्दगी सक्यो है साथी हो। फेरि म चाहिँ यो जङ्गलबाट भिडियो गर्दैछु, यहाँ हिँड्नु नभएको त नि यस्तो बाटो त यो छ नि, यो चाहिँ एकदम मरिचकै काम गर्छ क्या। यसले चाहिँ मरिच जस्तै बनाउँछ, तर यो के हो थाहा लाग्यो यिनीहरू होइन, थाहा छैन होइन। पुरै बाटो पुरिरहेको छ। यो पनि लगभग केही होला होइन, मरिच जस्तै सुन्दा मलाई सानैदेखि यसको बास्ना चाहिँ मिठो लाग्थ्यो क्या। अब त्यही हो, अब एक घन्टामा ट्याक लागि पुगिन्छ। गर केटा गर, अब आइहाल्यो फेरि। कष्ट गर केटा, कष्ट गर। हालत हेर्ने हो पुरै के है, भिजेर लोफे भइसक्यो। त्यही पारिबाट आयो यत्रो घुमेर। हैट, के आनन्द आएको यार। हैट। अब राखा आइपुग्यो, टक्क लगाएर स्टिम खाइन्छ है त।
त्यहाँ अलिकति ढोको छ, त्यो ढोको बिहारको त्यो खुवाउनु पर्ने छ। अलिकति ठुन्का कचिया कहाँ हो भनेको, यहाँ यसरी काट्नुपर्ने छ तल भनेको। भाउजू जर्कने पानी परिरहेको थियो, झोली बोकेर हिँडेको थियो, टिफिनहरू लगे लगे नागी मलाई भात ल्याएको।
यस्तो छ टक्क लगाएर।
मेरो त सक्यो। सके बल्ल बल्ल नपुगेर यो तलको जरुवा छानेर लगे।
पिपी यो कालो मात्र हो, तपाईँहरूको अब कोदो रोप्नु बाँकी? कोदो रोप्नु
यो उँधो चुचु आएको थियो त उतै।
ल नमस्ते।
ए खुट्टा नछुनु भाग्य मारेन। कोदालो त्यहाँ थियो दुइटा छ।
ए
कति म त पर्खिनै सकिनँ त। लु त्यहाँ बस्यो सलिक त राम्रै।
त्यसले हो आज यो दुईवटा थोरै मात्रै हो
अनि राँगा बेचेर माउ भैँसी बेचेर बाइक किनेको क्या त्यसरी।
भैँसी चाहिँ। ए यो पाङ्री बियाउने हो क्या अनि? पल्ला त बुढो भएको रहेछ नि यो दुइटै।
बुढो भयो नि अब।
अब
चुचुदेखि
अह देखिनँ अनि खोइ खोइ आएको नि।
कति बजी हिँडेको थियो बाबु?
म त्यस्तै 1 बजीतिर हिँडेको थियो फेरि
चिनेन त मान्छेले,
यहाँ।
चिनेन त।
अँ
कल्पना खाना भन्यौ
हजुर, पाङ्रीको बर थियो अस्तिको।
थियो नि, बेचेको चुचु लिएर काठमाडौँ गयो।
ए यो पनि बियाउने अहिले?
कालो भर थियो, बिहाउँछ होला।
ए
ए बस्छु कहिले कहिले उयो कति छ बिउ त्यति खेतमा दिने दिने ढुलढुली छ नि।
ठिक छ त फेरि।
त्यो किकीले पर्खिसकेको छ भान्जा कति लगाउँछ मेरो।
काले किकीले, काले किकीले।
दुई पेटी मकै लगिसक्यो।
अँ
जाने गरे उता जाल्पा।
हुन्छ जाउँ न मामा भन्छ टक्क लगाएर। यहाँ माथि चाहिँ रोपिसक्नु भएको हो?
यहाँ त साथी
अब यो एक काला भएर छैन।
काँक्रालाई ठाँक्रा चाहिँ राम्रो भएछ नि।
कम्ती खायो गाईले तानेर, सानो थिएन त अब।
काँक्रा
गाईले खायो सबै।
काँक्रा एउटा भन्दा देखिनँ म त।
सबै स्कुलमा कम्ती नानी थोरै थिएन फलेको, सबै खाएको छन्।
ए
ऊ हेर्न काँक्राको घर लानुपर्छ काले केकीले।
राम्रो।
मैले बनाएको यो सानो मैले बनाएको।
खै ए
फेरि यो मैले बनाएको।
के के लानु हुने उँभो फेरि?
के न के मकै दुई भारी लगिहाल्यो।
माउला आइपुग्यो हामी चाहिँ है। यो कुन बाँस पो फेरि यो नामै म ए यो नाम चिने अस्ति ठ्याक्कै भन्नै उखुहरू टक्क लगाएर।
चिनिया।
यो फुल तपाईँ र मैले रोपेको हो नि।
कुखुरा स्यालले हिजो तिनवटा लगिदियो।
ए
खै लगाएको
यति नै हो
तिनवटा। ऊ विष्णुकोबाट लिएको त्यो।
पर दुम्से।
अँ जालपाबाट। यत्रो थियो मर्छ भनेको बाटैमा काप्छ भने त तेरो मम्मीले।
ए बिरालो र कुकुर त के आनन्दले बसेको भनेर टक्क लगाएर।
दुईटै बिरालो छ, दुध पो खान्छ।
हो कुकुरको।
आशीतिर खान्थ्यो, भर्खर ल्याउँदा आजकल त खाँदैन होला।
ए
तिमी छोरा रक्सी मटाउँछौ
सक्यो भने त छर्नै पर्ने खै।
तिमी रक्सी
नसकेपछि गाह्रो छ नि त त्यो त, नसकेपछि गाह्रो छ।
त्यहाँ जालपातिर नयाँ ए त्यहाँ नजिकै मोबाइल पसल छैन नि।
जाल्पामा छैन कि के चार्जरको लागि
चार्जर यो पनि फेर्नु पर्ने छ हौ, फुटेको छ हौ उता
अगाडिको मेरोमा अस्ति
माथि जानु
त्यो
ऊ भएको नि
जल्छ र त
एक माना किन फेरि सुगर, एक माना पत्तेले दाजुभाइ ठिक्क निस्केको रहेछ। ल पुसै खाउँ के खाउँ भने ल त मरस म पनि।
टक्क लगाएर
यस्तो मुजी पुसै
नातिको लागि कुखुरा चाहिँ काट्नुपर्ने।
कुखुरा त यो दुईवटा स्यालले अनि माउ सबै
यो मासु
उता
3 दिनको लगिदियो, अनि भाले बाँच्ने भाले लगिदियो, अनि थोरै पो लग्यो है,
स्यालले अनि त्यो घेरा बार बारेर के होइन त्यसरी पाल्ने हो नि त दिउँसो त।
आज साँच्ची उहिलेको
थोरै पो लग्यो है गाँठे। अनि 3टा छ यत्रो यत्रो पोथीहरू।
हाम्रोमा चाहिँ अलिअलि छ चल्लाहरू ल्याउँ कि भनेको फेरि ऊहरू प्याराङ्गे थिएन, केमा ल्याउनु अब त भनिदिइहाल्छ।
अनि यसपालि त स्याल त
म गएको बेला म लिएर आउँछु।
हुन्छ
डुबा त मलाई त कम्ती डुबा, चल्लाकोमा 3 दिन निकालेको पनि लगिदियो है, बाँच्ने भाले पनि लगिदियो है।
भाले हाम्रो पनि यत्रो यत्रो दुइटा भालेले चाहिँ काटेर खाएको है, ठुल्ठुलो थियो होइन।
भोलि त्यहाँ आउँछ भने 4 गते अनि पर्न भन्नु नि त नि उता।
कसलाई
हामी 6 गते जान्छौँ नि उता।
ए भोलि आउँछ लक्ष्मणको आउँछ, अनि त्यहाँ टुङ्गो गर्नुपर्छ हौ।
ऊ पुस्टे बुढीहरू आउँछ भनेको थियो नि त। म गएर आउँछु है त आशिषकोमा, नम्बर पनि लिएर आउँछु बरु।
त्यो होइन, त्यो उसको आमालाई पो गर्छ हौ टुङ्गो त।
र त आमालाई त भन्छु त भनेको हो।
आशा त कहाँ,
कहिले रोप्नेको कोदो चाहिँ
झारे गोडेको थिएन, पर्सि किसन दाइ चाहिँ आउँछ होला गोड्नु।
म त भोलि पर्सि नि त कहिले।
आज मैले एकछिन गोडिने।
न भोलि गोडौँ न होइन, झार झार गोड्नु
आउँछ झार गोड्नु,
गोरु जान्छस् के यसो भने थियो अघि नै ऊ के केले ऊ भान्जा झार गर्न आउँछ कि आउँदैन, उनीहरू जोतेर रोप्छन् भने।
आइहाल्छ नि।
तिमीहरूको रोप्यौ?
हजुर हाम्रो
हाम्रो त अनि यसपालि त अन्डा भइगयो,
भान्जासँग बारी गोड्छु भन्छ क्या के केले, उनीहरू त जोतेर उ गर्छन्।
गोडिहाल्छ नि त्यही।
छ घरे जोत्नु, अब म भान्जासँग गएर म जोत्छु भन्छ यो।
अब जोत्ने काम छैन।
सक्यो भने त सबै गयो।
जे पनि अब
सबै पकाउनु
पकाउ न अनि
कति 1 किलो
पकाउनु, भुटा झिक्नु अनि राख्नु।
भोलि चाहिँ ब्रोइलरको ल्याउँछु।
ब्रोइलरको
यो के क्यास ल्याउनुहुन्छ कि?
यस्ता नि
ए
उधारो त कसरी मासु भयो
आज चाहिँ ऊ थियो क्या हो नि,
600 मसँग पैसा थियो, यहाँ कति कति आयो फेरि
नदेखाएर उही तिम्रो पैसा
साइले थियो आज चाहिँ कि सुमन बुढीले थियो?
होइन।
माइकल के भएको, मरेको हो?
सुमनले
मर नि,
सिरोले बिक उयो पासो थापेर मऱ्यो।
यो पनि टुटेको अझै बढिसक्यो।
ए हेर्नु न यो
हामी आउने बित्तिकै पुग्छ यो।
यो जालपाबाट आउँदा लिएको जाल्पाबाट आउँदा म र ऊ त्यो भोटीको छोरी गएको थियौँ।
हो। कालेर छ। हजारकै हजारको गर्नुभयो त पैसा त।
हजारको त गाँठे देख्नु पाएको भए त।
खोइ मसलामा पिस्थ्यो।
के को दाना ल्याएको यो?
मकै हो के त।
अहिले चुचुले ऊ खर्सानी र यो लाउँछन्।
अब कसै नभएकोले बसाइ छोडेर गएकै जस्तो भइसकेछ नि बाहिर त।
घाँटै त्यहाँ उता जाल्पा जस्तो बाबु, जाल्पामा त राम्रो
सबै काठमाडौँ मात्रै मरण।
हामी त खै अस्ति विपद सपना लेखाउँदा त देखेको झारै झार त।
के गर्नु त अब होइन त्यो
फुल त छ नि कति राम्रो, फुल रोपेर के गर्नु?
फुल रोपेर पनि त्यो बढी भइसक्यो फुल चाहिँ ठुल्ठुलो अल्गम पनि बाक्लो
छोराछोरी कम्ती, छोराछोरी कम्ती जन्माइन, आफू अहिले रित्तै।
तिमीले जन्माएको मैले? तिमीले जन्मायौ?
म
मेरो छ नानीहरू
तिमीहरूको बिहाडे मेरो बिहे
मैले त जन्माएर 10 जना जन्माएँ, 6 भाइ छ र 4 बहिनी छोरी। अहिले भन्दा एउटा पनि छैन।
जमाउनु पर्यो।
र यत्रो मेरो नातिहरू छन्, मलाई कति अर्को छ, आँप छ।
के गर्नु हौ खै।
यही यसले गर्दा यो पनि छर्यो हो।
त्यसलाई थोर भएछ नि त हौ। हाम्रोतिर त ऊ 5000 बाक्साहरूमा।
राम राम त्यो घाँटीहरू त के गर्नु हौ बेटा।
ल नातिको कोसेली होइन त चुचो।
अनि अब भालेको यस्तो च्याती जति दिइन्छ।
माथि तिमी माथि आएको छोरा म त्यस्तो है त मनमा त छौ न अलिकति मान्छेको त कुरा बुझ्छ कति नि जोगी छौ। मेरो बुढी पनि त चलाक छ।
अब यसमा कोदो पनि कम्ती ढिलो पसाइएन गाँठे रन्ठा भइगयो।
धान
धान त 7 गते सकेको साउनको।
तिमीले मात्रै रोप न
साउनको ए ठिकै रहेछ।
अनि हो नि त, धान त भर्खर सक्यौँ।
हामीले पनि सँगसँगै सक्यौँ रहेछौँ कुरा बुझ्दा।
बाबु उता
अब म चाहिँ काठमाडौँ गएर बस्छु, तर भातै नमिठो हुन्छ र पो काठमाडौँमा त
भातै नमिठो काठमाडौँमा
नमिठो। अनि 3 गाँस 4 गाँस रुच्दैन गाँठे।
यसलाई बुहारी ल्याइराख अनि घर छोडेर यसलाई चाहिँ यतै घर छोड्छ।
अनि अब बारीहरू बाँझेर होस्, सकिएन।
आज त्यसो भन्छ है त्यो माथि बेला, भोलि त फेरि आज त मलाई त ढिलो आएर के गरिरहन्छस् घरमा, छिटो गर्नुपर्छ। मलाई त यसले पिर गर्छ चुचुले, म त लुते भएको त कम्ता पिर गर्दैन।
होइन त्यस्तो।
हल्लेको हल्लेकै, यता हल्लो उता हल्लो, घरमै हल्लेको हल्लेको।
अनि हिजो सँगै जान्छौँ को ऊ टर्च मैले न उसले बोक्छ टर्च चुचुले, मैले टर्च बोकेर दिएँ है लड्छ भन्छु र टर्च बालेर त टोइटो हिँडेको हिँडेकै बाबु चुचु त।
अनि
अनि अन्धेरोमा त म पनि बर्माली घर पसेको यहाँ। अनि अझै बुढीलाई यसो सिटा मागेर सिटा यहाँ घुरेन फेरि गाँठो त्यो निस्किनै सकिनँ, दाउरा त फेरि उता घुम्छु, मेरो जुत्ता त हिले हिलेर आज बिहानभरि धुयाँ, त्यही लुगा धोइरहन्छु, के गरिरहिस् भन्छन् फेरि।
ए
त्यही गाँठे म त बुढा भए कम्ती छिर्छु है काम गर्नु त।
छिटो छ, छिटो छौ तिमी, मलाई थाहा छ, मलाई थाहा छ।
फलात फुलो फलात फुलो गर्नुपर्छ नि।
भिडियो गरेछ त्यो किन उता सुनाउन लागि यसले नौनो तिमीहरूलाई।
होइन, यो म बनाउँछु अनि युट्युबमा हाल्छु, तर म यो छोटै क्लिप चाहिँ उहाँलाई म्यासेजमा चाहिँ पठाउँदिनँ, युट्युबमा हेर्नुभयो भए चाहिँ हेर्नुहुन्छ, त्यही हो।
म त गीत पो कथेर पठाउनु भन्छु के छोराछोरीहरूलाई। अस्ति ऊ यो केकीले नि, केकीले ऊ पठाएछ गीत चाहिँ अर्कै उँधो पठाउँछु भनेको त म लाटेको छु त म त।
हजुर।
ऊ तिल होइन तोरी के दुःख पाएँ ऊ आमाले छोरी भनेर गाउनु नि हुँदो नि। अनि हिउँदे हो
आमाले छोरी,
के दुःख पाएँ है आमाले छोरी, अन्त ठिकै हो नि।
आमाको छोरी भन्नु नि हो।
फेरि यसो भन्नु छोरालाई चाहिँ हिउँदे हो बोडा के दुःख पाया सम्झ है छोरा भन्नु, त्यसो चाहिँ पठाउनु नि। यहाँ चाहिँ कम्ती
यो सबै के गर्छ यो
हजुर,
मैले पटाएको
म त पिपी जाँड रक्सी बियरहरू केही खान्न।
होइन भोटुवा त जाँड रक्सीसँग खानु पर्छ त।
ल खाउँ है त,
जहाँ छैन तलक नलेखो
मामाको है त टेस्ट हान है।
लु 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 खा लु।
खै मैले बनाएको कस्तो भयो, के के लागेन कि
जाँड छ पर अलिकति।
चोक्टा ठुलो बनाइदिएछ।
राखाको बुङ्गुर पनि खाइयो, सिर्फ राखाको बुङ्गुर चाप लगाएर खाइयो नि त होइन।
भर्खरै काटेको थियो कि यो।
के
कहिले भएको छ, कहिले काटेको अरे साइलोले?
ए छाला त कलिलो रहेछ है।
हिजो हौ यो त, यो चाहिँ 18,000को काटेको हिजो। यो फेरि यो फेरि रागो मासु त्यत्रो टेस्टी हुँदैन नि,
एक दुई हुन्छ,
यता पनि त्यो दानाहरू खुवाउँछ।
खुवाउँछ ऊ हुँदैन त्यत्रो।
मिसाएर खुवाउँछ।
मेला लागेको जाँडी जम्बु
पिपी आउनु है, यो अहिले सकि पो जान्छ फेरि।
खाऊ खाऊ खाऊ।
दुई पिसले म त वाक्कै भइसक्यो।
ल
एकछिन नानालाई हालिदिनु पऱ्यो, म पनि बनाएर।
भान्जा म त सुँगुरको त धेरै पछि खाएको थिएँ होला, मिठो लाग्यो।
कता चोक्टा रहेछ,
यता देखाइदिनु, खाइदिउँ है त।
आज चाहिँ म भान्से बसेको है नाना, भरे फोटो हालिदिन्छु। यता भान्जा यी आउनुभएको छ,
यस्तो यस्तो खाँदै बसिरहन्छु म चाहिँ न।
यता चाहिँ पाक्दैछ, यो चाहिँ जाँडसँग, यता पापा।
कत्रो कत्रो बनाइदिएछ चोक्टा पनि।
हो
उताले खाइदिन्छ।
पिपी खान्न
ल ल यो कुखुरा
म चाहिँ अत्तालिने काम गर्दै हुन्छु।
तर तिनवटा कुखुरा छन्, छतै छैन। यसले खोलेछ के केले
पाहुनालाई कुखुरा खुवाउनु पनि स्यालले दुईवटा लान्छ दिनमा,
म त फिक्स कुखुरै काट्छन् भनेर आएको आज चाहिँ,
सुजिलो नि।
तर काट्नु भएन नि फेरि।
म चाहिँ तेरो मम्मीले कुखुरा त्यत्रो काट्छ।
हिजै दुईवटा स्यालले अनि चल्लाको माउ भाले बास्ने कति ओसार ओसार।
पर हराको सुब्बाको बाउले भनेको छ मलाई, अनि यो राजा नेवारले भनेको छ। कल्पना देख्दैन, कल्पना भन्दा नगरे तत्र भाले मेजिमान गरेर तेरो मम्मीले मेरो छोरीले
पहिला हो पहिला।
काजीले यो काजी हो टङ्गेको फुपाले
अब के
ल खाउँ है खाना,
त्यो यसको
जस खाए हुन्छ हौ, म भरे आएर खान्छु के,
खाना
चुप्चुप खाउँ है हामी।
यिनीहरूले देखाउन
नखाने के, म भरे आएर खान्छु।
अनि अहिले तपाईँहरू चामल चाहिँ कति किन्नुहुन्छ ऊ खानाको लागि?
चामल त हामीले के किन्छ, अन्त
किन्नै हामी हाम्रै पुग्छ।
हो
लोकलले पुगिहाल्छ।
लोकलै चामल धान बेच्छु, हाम्रो चामल त हामी त ऊ अब नयाँ पाकिन्जेल त्यही पुऱ्याउँछु म।
मकै अहिले ओसार्दैछु, मकै म 5-6 मुरी बेचिहाल्छु।
हामी त धान त
कसो छ यहाँ पातीको मकै?
150ले, अब चाहिँ 200।
150ले मकै 200ले कोदो बेच्छु धान
मैले चाहिँ खोर्सानी नदिने फेरि।
हामी किन्छौँ त।
टक्क लगाएर खाना खाइँदैछौँ हामी चाहिँ।
भयो।
ढिँडोको स्वाद त मिठोले खानुभयो त हाम्रो पिपीले, मिठो तरिकाले खानुभयो त।
यहाँ त देखेन है मम्मीलाई।
उतै लाने कि यसले सिलो छोपिदिएको होला हौ नि, सिलो छोपिदिएको।
पर्दैन त्यहाँ, त्यहाँ पस्दैन बिरालो, दिनै त्यही मासु राख्छु म। ए ढिँडो
अनि भरे खाने बेला चाहिँ भएन भने अनि फेरि अनि दिने।
अन्त भात राख,
ल के के चल्दैौँ हामी।
बरु ढिँडो मिठो हुन्छ।
म त सुत्नु मन लागिहालेको छ, चप्ली तपाईँकै दिने होला।
कहाँ हो है?
हुन्छ।
अनि सुत्यो अन्त भोलि जाँदा पनि भयो त।
भोलि त अब बाहिर गएर पनि जानुपर्छ।
फेरि
2 दिन 3 दिन गरेर जाने हो क्या जालपानी।
अब चुचु पिपी गफ गर्दै बस्थ्यो भने अब म पनि एकैछिन पुगेर आइहाल्छु है, त्यही हो।
आज नाति आएकोले मात्रै हो, नत्र अघि नै
अघि हाँकी हाँकेर सुत्थको।
हँ गर्दै तहनक भइसक्नु हुन्थ्यो।
यहाँ त यो एउटा यो दाहिनेपट्टिको मेरो।
सो गाइज, मैले चाहिँ हिजो ठ्याक्कै भ्लग चाहिँ त्यतिसम्म गरेँ है, अन्तिमसम्म हेर्नुभयो होला। कस्तो हुँदैछ भ्लगहरू कमेन्ट गर्नु होला है। म अनि त्यही हो, हिजो बेलुका गर्नै पाइएन होइन, त्यही भएर अहिले बिहान गर्दैछु। आजको भ्लग चाहिँ यतिसम्म राख्नु पऱ्यो। नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला।